समग्र उन्नतिमा महत्त्वपूर्ण भूमिका राख्ने कृषि क्षेत्रको विकासमा कृषक समूहको अवधारणा मार्फत विगतका वर्षहरूदेखि नै विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। कृषकहरू स्वयं सङ्गठित भई आफ्ना आवश्यकताहरूको आफै पहिचान गरी सोही अनुसारका कार्यक्रमहरू निर्माण गरेर कृषकहरूकै सहभागितामा उक्त कार्यक्रमहरू सञ्चालन हुन सकेमा यसको असर स्थायी र दीर्घकालीन हुने देखिन्छ। हाम्रो जस्तो विकासोन्मुख देशमा कृषि विकासको क्षेत्रमा समूह पद्धति मार्फत कृषकहरूलाई पुर्याइने सेवा टेवाले झनै महत्त्व राख्दछ। चितवन जिल्ला पिठुवा 7 माधवपुरका किसानहरूको पनि आफ्नो एउटा छुट्टै समूह छ। बीज वृद्धि किसान संस्था नाम राखिएको यो समूह 2051 सालमा स्थापना भएको हो। यस संस्थाको अगुवाईमा कृषकहरू आआफ्ना खेतबारीमा बिउ उत्पादन गर्ने कार्यमा जुटिरहेका देखिन्छन्। विशेष गरी धान, मकै, गहुँ, मसुरो, बोडी, राजमा जस्ता बालीहरूको बिउ उत्पादन गर्ने काम यहाँ गरिँदै आएको छ। बिउ उत्पादन तथा बिक्री वितरण सम्बन्धी विविध विषयमा छलफल गरी सामूहिक निर्णयमा पुग्ने एउटा राम्रो परिपाटी पनि यस समूहमा देखिन्छ। समूहको पहलमा सुरु गरिएको बीज वृद्धि उत्पादन कार्यक्रममा संलग्न कृषक सदस्यहरूको पनि यहाँ आपसी सहयोग र सक्रिय सहभागिता देखिन्छ। हरेक कृषक तथा कृषक परिवारको जाँगर र मेहनतको फलस्वरूप स्थापना भएको छोटै अवधिमा यस समूहले आज ख्याति कमाउन सफल भएको छ। समूहको गठन प्रक्रिया तथा स्थापनाका बारेमा समूहका अध्यक्ष ज्ञानशाली न्यौपाने आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
हाम्रो समूह 2051 सालबाट गठन भएको हो र सुरुमा हाम्रो समूहको गठन हुनुभन्दा पहिला कस्तो थियो भने हामी बीजवृद्धि कार्यक्रम एआइसीसँग सम्झौता गरेर बीजवृद्धि कार्यक्रम गर्दै आइराखेका थियौँ लगभग अहिलेभन्दा 15-16 वर्ष अगाडिदेखि नै। र हामी सदस्य वितरण गर्दाखेरि कसरी गर्छौँ भने हाम्रो समूहसँग सम्पर्क गरिरहने व्यक्ति, हामीसँग बिउ खरिद गरिरहने, हामीसँग चाहिँ बिउ लिएर गएर बीज वृद्धि गर्ने, हामीले दिएको निर्देशन हाम्रो कार्यक्रमलाई चाहिँ फलोअप गर्ने, हाम्रो कार्यक्रम यो राम्रो छ यसमा लाग्नुपर्छ भनेर चाहिँ लागेर फाइदा पनि उनीहरूलाई भएको व्यक्तिहरू चाहिँ अनि त्यसपछि उनीहरू आउँछन्। तर हामीले कोरा व्यक्तिलाई चाहिँ होइन त्यहाँ चाहिँ ऋण पाइँदो रहेछ हामीलाई चाहिँ उ गर्दै भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले लिँदैनौँ। हामीले चाहिँ खास चाहिँ त्यो व्यक्तिलाई लिन्छौँ जुन व्यक्ति हाम्रो कार्यक्रममा समावेश भएको छ। र एउटा कुरो अलिकति हामीले मार्जिन के राखेका छौँ भने यो बीज वृद्धि किसान समूह भएको कारणले गर्दा जग्गा नभए त बीज वृद्धि भएन, त्यस कारण चाहिँ केही त जग्गा त हुनै पर्यो बीज वृद्धि गर्नका लागि र कम्तीमा पनि 10 कट्ठा हुनुपर्छ त्यो बीज वृद्धि गर्नलाई भनेर हामीले अब त्यसरी चाहिँ एउटा जग्गाको मार्जिन, किनभने बिउ उत्पादन हुँदैन, बिउ उत्पादन हुनलाई त जग्गा हुनु पर्यो भनेर हामीले त्यसरी चाहिँ 10 कट्ठा जग्गाको चाहिँ मार्जिन पनि हामीले राखेर अनि यी शर्तहरूमा हामीले चाहिँ यो सेयर सदस्यता दिन्छौँ।
समूह मार्फत सञ्चालन गरिएका कुनै पनि कार्यक्रमहरू सफल हुनका लागि त्यस समूहले अपनाएको आर्थिक व्यवस्थापन पक्षको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कोष सङ्कलन गर्ने र परिचालन गर्ने स्पष्ट मार्ग निर्देशनका साथसाथै पारदर्शी लेखा प्रणाली तथा सामूहिक निर्णयमा पुग्ने परिपाटीले समूह सञ्चालनका आधारहरूलाई अझ दरिलो र मजबुत बनाउन सहयोग पुर्याउँदछ। यसै सन्दर्भमा समूहका कोषाध्यक्ष सूर्यनाथ न्यौपाने समूहमा भए गरेका आर्थिक गतिविधिहरूको बारेमा आफ्ना भनाइहरू यसरी राख्नुहुन्छ।
हामीले समूह गठन भएपछि त्यो समूहमा का सदस्यहरूलाई सेवा दिने सम्बन्धमा हामीले प्रत्येक महिनाको दुई पटक आर्थिक सङ्कलन गर्नको लागि बचत सङ्कलन गर्ने गरेका छौँ। त्यो बचत सङ्कलन गरेर तिनै सदस्यहरूलाई बिउ उत्पादन गर्नको लागि हामीले तिनीहरूलाई उनीहरूलाई चाहिने आवश्यक उनीहरूले चाहिँ माग गरेर भन्नुहुन्छ हामीले ऋण प्रवाह गर्छौँ।
र त्यो 66 जना हाम्रो चाहिँ सेयर सदस्य मध्येबाट प्रत्येक महिनाको 4 गते र 19 गते हाम्रो त्यो मिटिङ बस्छ। त्यो मिटिङ बस्दाखेरि प्रत्येक महिनाको 50का दरले हामीले उठाउँछौँ र महिनाको 3300 रुपियाँ चाहिँ हाम्रो 66जनाको 3300 रुपियाँ चाहिँ हाम्रो हुन्छ। त्यो एवंले गर्दै गर्दै जाँदाखेरि चाहिँ हामीले ऋण तिनै सदस्यहरूलाई ऋण प्रवाह गर्दा अब उनीहरूले अन्त चाहिँ धेरै ब्याज दरमा खोज्न जानु पर्थ्यो, तर हामीले सहुलियत ब्याज दरमा तिनीहरूलाई दिँदाखेरि उनीहरूलाई राम्रो किसिमको उपयोग गर्न पाएको चाहिँ नि हामीले पनि महसुस गरेका छौँ। किसानहरूले पनि यो राम्रो छ भनेर चाहिँ उनीहरूले चाहिँ गर्दै आएका छन्।
मुख्यतया बिउ उत्पादन र बिक्री वितरण गरी आर्थिक उन्नति गर्ने लक्ष्य राखेर आफ्ना विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाइरहेको सन्दर्भमा यस समूहको व्यवस्थापन पक्ष पनि सुदृढ र सफल देखिन्छ। समूहका सदस्यहरूको आर्थिक र सामाजिक उन्नतिका साथसाथै मनोबल उच्च राख्ने खालका कार्यहरूको पनि यहाँ थालनी भएको देखिन्छ। समूहको लक्ष्य, कार्यक्रम र समग्र रूपमा समूह व्यवस्थापनका बारेमा यसै समूहका सचिव रामचन्द्र अधिकारी यसो भन्नुहुन्छ।
समूहले विगत वर्षदेखि नै वार्षिक कार्यक्रम बनाई कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसमध्ये यस सालको यो 58-59 को हाम्रो वार्षिक कार्यक्रमहरू मा चाहिँ यस प्रकार छ। जस्तो मुख्यतया हाम्रो चाहिँ यस समूहको मेजर बीजवृद्धि भनेको मकै हो। मकैमा पनि हाम्रो रामपुर कम्पोजिट, त्यसपछि अरुण 2, अरुण 1 र धानमा, गहुँमा, मुसुरोमा, बोडीमा, राजमामा गरेर हाम्रो लगभग 58-59 को कार्यक्रम हाम्रो 200 हेक्टरमा हामीले कार्यक्रमको लक्ष्य राखेका छौँ। यसको आशातीत उत्पादन अनुमानित हाम्रो 300 मेट्रिक टन छ। त्यसमध्ये सबभन्दा बढी हाम्रो अहिले मैले भनिसकेँ रामपुर कम्पोजिट, अरुण 2 र अरुण 1 गरी 66 हेक्टरमा हाम्रो मकैको कार्यक्रम छ। त्यसपछि धान, गहुँ, मुसुरो यी सबैमा चाहिँ हाम्रो चाहिँ कार्यक्रम बनाएर कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र मूल बिउको लागि पनि हामीले उत्पादन गर्नलाई श्रीपान सरकारको सम्बन्धित निकायमा पत्रचार गरेका छौँ र त्यो बिउ उत्पादन गर्ने हामीले अहिलेसम्म लाइसेन्स प्राप्त गरेका छैनौँ र त्यो पाएको खण्डमा अझ सजिलोसँग हामीले बिउ चाहिँ मूल बिउ चाहिँ सम्पूर्ण बिउ उत्पादन गर्ने साथीहरूलाई पुर्याउन सक्थ्यौँ। अहिले बिउको अभाव भइरहेछ, हामीले भने जति बिउ चाहिँ पाइरहेका छैनौँ। त्यसले गर्दाखेरि विशेष हाम्रो जोड श्रीपान सरकारले हाम्रो समूहलाई मूल बिउ नै फाउन्डेसन सिड नै उत्पादन गर्न दिएको खण्डमा हामी गर्न चाहिँ तयार छौँ।
समूह मार्फत बिउ उत्पादन तथा बिक्री वितरण कार्य हुन थालेपछि संलग्न कृषकहरूको आफ्नो व्यवसायप्रतिको अभिरुचि अझ बढ्न थालेको छ। उत्पादन गरेको बिउ बेचेर पैसा हात पर्न थालेपछि गाउँकै मुहार फेरिएको छ भन्नुहुन्छ सोही ठाउँ निवासी कृषक रामचन्द्र पण्डित।
हाम्रो यो बीज वृद्धि किसान समूहले यो संस्था सञ्चालन गरेर यो कार्यक्रम लागू भएपछि यहाँका कृषकहरूको जीवनस्तर उक्सेको छ। एक नम्बर कुरो त यहाँका किसानहरूलाई जाँगरिलो बनाएको छ, धेरै काम गर्ने हौसला प्रदान गरेको छ र आधुनिक ढङ्गबाट खेती गर्न सिकाएको छ। र यसबाट बिउ उत्पादन गरेर बिउ नेपाल अधिराज्यभरि धेरैजसो ठाउँमा हाम्रा अध्यक्षज्यूले भनिसक्नुभएको छ, त्यो फिजाइएको छ। र त्यसबाट भएको आम्दानीबाट यहाँका साधारण कृषकहरूले आफ्नो जीवनस्तरमा एक छाक आधा पेट खान्थे भने एक पेट पेटभरि बिहान बेलुका खान पाउने सक्ने सम्म भएका छन् र यसबाट चाहिँ यसरी फाइदा भएको छ।
यस बीज वृद्धि किसान संस्थाले कृषि क्षेत्रसँग सम्बन्धित सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग पनि राम्रो समन्वय र तालमेल मिलाएको देखिन्छ। विशेष गरी मकै खेतीको बीज वृद्धि गर्ने कार्यमा मकै बाली अनुसन्धान कार्यक्रम रामपुरले पनि समूहका कृषकहरूलाई सहयोग पुर्याइरहेको छ। यसै सन्दर्भमा समूहसँगको सहकार्य तथा उत्पादित बिउको गुणस्तरीयता बारेमा यसै अनुसन्धान कार्यक्रमका मकै बाली संयोजक कृष्ण अधिकारी यसो भन्नुहुन्छ।
यो पिठुवाको समूह चाहिँ बडा सक्रिय साथ मकैको बिउ वृद्धि कार्यक्रम 2053 सालदेखि यिनीहरूले गर्दै आएका छन्। 53 सालदेखि नै उनीहरू र हाम्रो बिचमा घनिष्ठ सम्बन्ध स्थापना भएको छ। र विशेष गरी सम्बन्ध केमा भन्दा हामीले चाहिँ उनीहरूलाई पहिला सुरुमा 53 सालदेखि नै यो प्रमाणित बिउ उत्पादन, मकैको प्रमाणित बिउ उत्पादन गर्ने प्रविधि सम्बन्धी उनीहरूलाई चाहिँ 2 दिने तालिम हामी प्रदान गर्छौँ। त्यो तालिममा चाहिँ जस्तो किराहरू, रोगहरू अनि खेती गर्ने व्यवस्थापन सम्बन्धी र बिउ उत्पादनको लागि विशेष चाहिने चाहिँ ज्ञान सिप चाहिँ हामी उनीहरूलाई दिन्छौँ तालिममा। तालिमको मुख्य विषयवस्तु चाहिँ यिनै हुन्छन्। अनि त्यसपछि उनीहरूलाई हामी मूल बिउ दिन्छौँ। मकैको फुल फुल्ने बेलामा चाहिँ हामी उनीहरूको फिल्ड भिजिट गर्छौँ। अनि त्यसमा देखिएका अफ टाइपका बिरुवाहरू, लेट ढिलो ढिलो फुल्न लागेका र अफ टाइप भनेको धेरै ज्यादै अग्ला रोगी यस्ता बिरुवाहरू चाहिँ हटाउनलाई हामी सल्लाह दिन्छौँ। र उनीहरूलाई हामीले अर्को एउटा कार्यक्रम के गरेका छ भने हाम्रो अरू अरू जिल्लाहरूमा बीज वृद्धि कार्यक्रम जहाँ जहाँ छ, मकैको बीज वृद्धि कार्यक्रम जहाँ जहाँ सञ्चालन गरेका छ कृषि विकास कार्यालयहरूले अर्थात् यो एनजिओहरूले, त्यस्तोमा पनि लगेर हामी भिजिट गराउँछौँ। त्यो समूहका सदस्यहरूलाई लगेर हामीले भिजिट गराउँछौँ। र अब उनीहरूले चाहिँ अरू प्राविधिक ज्ञानहरू, अरू बाली व्यवस्थापन सम्बन्धी चाहिँ केही उनीहरूलाई जानकारी चाहियो भने हामीहरू कहाँ बेला बेलामा उनीहरू आउँछन् अनि हामी त्यो जानकारीहरू सम्बन्धित विशेषज्ञबाट त्यो जानकारीहरू उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ।
जिल्लामा उपलब्ध साधन स्रोतको अधिकतम उपयोग गरी कृषकहरूलाई सेवा टेवा पुर्याउने उद्देश्यले स्थापित किसानहरूको सहयोगी संस्था जिल्ला कृषि विकास कार्यालयले पनि वार्षिक रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पिठुवाका कृषकहरूलाई संस्थागत रूपमा बीज वृद्धि कार्यक्रम सञ्चालन गर्न जिल्ला कृषि विकास कार्यालय चितवनबाट पनि आवश्यकता अनुसार सहयोग पुर्याइँदै आएको छ। यसै सन्दर्भमा प्रमुख कृषि विकास अधिकृत ठाकुर प्रधान आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
अब हामीले यो चितवन जिल्लाको बिउ उत्पादन कार्यक्रमलाई चट्ट हेर्दाखेरि यो ज्यादै नै उत्साहवर्धक छ। यो जिल्लाको गुणस्तर बिउ बिजनको किसानको माग मात्र नभइकन चितवनबाट अन्यत्र अरू छिमेकी जिल्लाहरूमा पनि स्तरीय बिउ बिजनको बिक्री वितरण भइरहेको छ। र चितवन जिल्लामा अहिले आएर यो वर्ष लगभग 300 हेक्टरभन्दा बढी क्षेत्रफलमा अब धान, गहुँ, मकै, अब दलहन जात र ढ्याँचा समेत गरेर प्रथम पुस्ताको बिउ उत्पादन गर्ने कार्यक्रम छ। र चितवन जिल्लाको बिउ उत्पादन कार्यक्रमको कुरा गर्दाखेरि पिठुवा क्षेत्रले अग्रणी भूमिका निर्वाह गरिरहेछ। र यो कार्यालयको प्रमुखको हैसियतले म ज्यादै सन्तुष्ट छु। पिठुवाका कृषकहरूले गरेको अगुवाई र अहिलेको उहाँहरूको कार्यक्रमको सक्रियताले हेर्दाखेरि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जिल्ला कृषि विकास कार्यालय त्यो समूहप्रति ज्यादै नै आभारी रहेको छ।
कृषकहरू स्वयं जागरुक भई आवश्यकता अनुसार समूहमा आबद्ध भई आफ्नो पेशागत क्षमता र दक्षता हासिल गर्नका लागि अझ सशक्त रूपमा अगाडि बढ्नुपर्ने बेला भएको छ। समूह गठन प्रक्रियादेखि कार्यक्रम निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कनसम्मका कार्यक्रमहरू सञ्चालन गरी लक्षित वर्गसम्म प्रतिफल पुर्याउनका लागि हरेक समूह आफैमा सक्षम हुनु आवश्यक छ। तसर्थ अहिले सञ्चालनमा रहेका यी कृषक समूहको दिगोपना तथा स्थायित्वको बारेमा बेलैमा सोचाइ बनाउनु पनि जरुरी देखिन्छ। यसै परिप्रेक्ष्यमा चितवन जिल्लाको पिठुवामा अवस्थित यस किसान बीज वृद्धि संस्थाले पाएको सफलता सबैका लागि उदाहरणीय छ।